Hello, good morning everyone and welcome back to my channel. अनि तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ भने म चाहिँ पेमा राइड्स है त, सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ सोमबार बिहानको 7 बज्दैछ, 6:56। नारायणटार चोक हो। ल आउनुस्।
आधी घन्टा पुग्छु है।
हजुर, हामी आधी घन्टामा पुग्छ दिदी, पुग्छ पुग्छ, हामी ठ्याक्क 24 मिनटै पुग्छ।
हजुर। हो।
हजुर, 7 बजेर 25 मिनटमा पुग्छ। तपाईँ कति बजी पुग्नुपर्ने?
होइन, कति बेला पुग्छ भने।
ए 25 मिनट त अब ढिलो भयो, आधी घन्टामा मजाले पुगिन्छ।
घाम साम हुँदैन चाहिँ बिहान मात्रै।
हजुर हजुर, हो नि, पानी पनि परेको छैन आज त। वा
राम्रो दिन त हौ।
क्या मजाको घामसाम लाग्न थाल्छ अहिले नै। नभए बिहान बिहान पानी परेर यार छ्या, यत्तिको वेदर भएपछि त अनि
हुन्छ, पानी
है धेरै पऱ्यो।
होइन, पहिला पहिला जस्तो त परेको छैन।
हजुर, अब चाहिँ पानी पर्दा पर्दा अति नै भयो है।
हो, अब दसैँ लाग्छ पानी त के त नपर पर्छ।
हो, पर्छ अझै।
असार साउनमा पानी परेको छैन।
हो, त्यही भएर अहिले परिरहेको छ नि है।
दसैँ तिहारमा चाहिँ पानी पर्छ।
चर्केको आमामा त्यो टिलिक्कै भएको छ त हौ। स्कुलको नाम के हो भन्नु त? खै त कता हो? स्कुलको नाम भन्नु त?
मिल्क्यौ स्कुल के, मिल्क्यौ स्कुल।
मिल्क्यु।
चोक, शिव चोक मिल्क्यौ स्कुल।
ल ल ल, कहाँ हो त अब यो शिवचोक मिल्क्यु स्कुल अन्त यो?
कता रहेछ यो?
यहाँ सोध्ने बहिनी, खै त बहिनी?
बोल्दैन।
बहिनी त कानमै हेडफोन लगाएर रङक रङ हिँडेको छ। दाइ यता मिल्क्यु स्कुल कता हो?
हजुर,
मिल्क्यु स्कुल,
कुन अरे?
मिल्गु मिल्गु थाहै भएन।
मिल्गु स्कुल?
अँ थाहा भएन है।
त्यो मलाई याद, मलाई त्यो चाहिँ थाहा भएन है।
त्यही त कस्तो अनौठो नाम रहेछ क्या।
यो बाहिर निस्क्यो भने।
हजुर, मिल्क्यु स्कुल कि के भन्थ्यो?
त्यो ठाउँ के अरे?
मिल्क्यु स्कुल, मिल्गु मिल्गु मिल्गु।
विपुल मिल्कु मिल्की स्कुल, मिल्की स्कुल माथि हाउसिङ गेटको यतापट्टि लाग्नु हो, सिधै हो, यहाँबाट सिधै।
अँ अँ ए सिधै जाने हो? ए ल, मिल्की रहेछ, मिल्की। ए हाउसिङ भइहाल्यो होइन,
ए हाउसिङ कता पुग्यो अरे भाइ?
उ यता हो। म्यापमा देखायो, त्यो भन्न आएन कि उनीहरूलाई।
ए
मिल्की वे भनेको भए हुन्थ्यो, मिल्क्यु मिल्क्यु भन्यो क्या, मिल्की वे रहेछ क्या।
ए
मैले त नभए त टक्क स्कुल हानेपछि म्यापमा फ्याट्ट देखाउँछ नि त, मिल्क्यु भन्यो, उयो मिल्की वे रहेछ क्या।
भन्न नजाने पनि के छ?
अँ मिल्क्यु मिल्क्यु भन्छ, के हो के हो। यहीँ त होला नि होइन, स्कुलमै छु भन्नु न अब।
ल बाहिर निस्क त भन्नु।
तपाईँलाई अनि लोकेसन फेरि उता हाल्दैछ त है, अगाडि भन्यो भने तपाईँलाई पछि पो भन्यो, पछि पो यता हो भन्यो।
हजुर। अँ, पछि पो भन्छ लोकल त त्यही हालिदिएको पनि के गर्नु।
ए ए नभए तपाईँको शिवचोक भने यता स्कुल पनि आउँथ्यो होला त, म्यापमा देखाइरहेको थियो है, पछि भनेर।
हजुर।
ल हस्, धन्यवाद। ल ल हस्, 250को राइड पनि कम्प्लिट।
यहीँ बसिरहेको छु।
अँ हुन्छ, बस्नुहोस् न, फोन आउँछ, फोन गर्नु न। ल मेरो चाहिँ 50को राइड उठेको छ है त, 2.5 किलोमिटरको राइड पाएन। सो 50को राइड भयो भने गइदिन्छ यार, त्यो ठाउँ चाहिँ यसो मान्छे भेटिन्छ कि। ढोकामै छु म है त। ल लोकेसन यताबाट देखाउँदो रहेछ, फरक्कै घुमेर आउनु पर्दो रहेछ यो भित्र यार। हो मै हो, हो बुलेट होइन। ल आउनु, बस्नु बस्नु भयो है। 50 है। ल हस्, thank you. मैले 50को राइड लिएर राम्रो काम गरेँ कि गरेन हेरौँ है त। ल 50को राइड लिएर ठिक ठिकै काम गरेछु। त्यस्तो धेरै राइड छैन, अलिअलि छ, तर हल्का टाढा छ। अब एकछिन म यहाँ कपाल मिलाउँछु, त्यसपछि है त औसिका। ल फेरि पनि मैले चाहिँ राइड नपाएर 70को राइड हानेको छु है त। अब लङ राइडहरूमा 9 किलोमिटरकै वाइल्डै घटाएर राखेको छ क्या। अनि त्योभन्दा त बरु यही सर्ट राइड गर्ने हो नि। 1 किलोमिटरको 70 दिइरहेको छ होइन, सायद 1.5 किलोमिटर जति होला। अनि त्यो लामो लामो कसले राइड गरेर हुन्छ क्या, टाइम चाहिँ अलिक टाइम लाग्छ क्या यो छोटो छोटो राइड गर्नलाई, तर फाइदा चाहिँ फेरि यसमै छ क्या। फाइदा छोटो राइडमा छ तर अलिक धेरै टाइम कन्ज्युम हुन्छ क्या। अनि आफूलाई धेरै राइड गरे जस्तो लाग्छ है, अनि राइड के अरे पैसा भने चाहिँ कम हुन्छ क्या आफूसँग, तर राइड चाहिँ धेरै गरे जस्तो फिल हुन्छ क्या। अब त्यो हामीलाई कमिसन दिन्छ नि, बोनस दिन्छ नि एचिभमेन्ट कम्प्लिट गरेर, हो यस्तो यस्तो दिनहरूमा चाहिँ दिँदैन क्या। जब त्यो पिक टाइम हुन्छ नि, फ्राइडे स्याटरडे सन्डे, हो यस्तो यस्तो टाइममा चाहिँ ऊ दिन्छ क्या, त्यो के एचिभमेन्ट दिन्छ क्या, फटा छ इनड्राइभ पनि। अब राइड नहुने भनेको मन्डे ट्युजडे नै हुन्छ, वेडनेसडे थर्सडे फ्राइडे हुन्छ क्या। ट्युजडे नै भनौँ न, ट्युजडे वेडनेसडे थर्सडेतिर चाहिँ अलिक कम राइड पाउँछ होइन। अनि त्यो बेलामा चाहिँ यस्तो हालिदियो भने चाहिँ ठिक हुन्छ क्या, बोनसहरू लङ राइडहरू हुँदैन अनि सर्ट राइडै गर्नु हुन्छ नि त। अनि शुक्रबार शनिबार आइतबार चाहिँ प्रायः लङ राइडहरू हुन्छ, मान्छेहरू टाढा टाढा जान खोज्छ क्या। शुक्रबारको दिन अब छुट्टी हुन्छ, भोलिपल्ट अब बसेर आउने गर्ने हुन्छ नि त, त्यस कारणले शुक्रबार नै मान्छेहरू हिँडिरहेको हुन्छ क्या। पूजालाई कल गर्छु ल। पूजा हो त्यो रेड कलर लगाएको त होइन होला, फोन सोन बोकेर बसेको छैन है। कहाँ छ त पूजा? शानदार मोमो। हेलो, अब म यो शानदार मोमो थाहा छ तिमीलाई वीरेन्द्र चोकको? ल त्यही यतै आऊ है त। ल ल अब प्यासेन्जर घरतिरै छ जस्तो, म चाहिँ यता शानदार मोमोमै बसौँ न। ल शानदार मोमो कि जे हो, टक्क यहाँ बसौँ न भनेको। गर्मी गर्मी हुन्छ फेरि, घाममा बस्नै मन लाग्दैन। त्यहाँबाट हल्का यता साइडमा बसौँ है त, यताबाट ए ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै सानो बैंसको बेलैमा सबलाई यस्तो हुँदो रहेछ बैंसकै बेलैमा। तपाईँ हो? ल आउनुहोस्, सामान पुऱ्याउने हो? ल दिनुहोस् त। ल फोन नम्बर रोक्नु ल। 70को डेलिभरी रहेछ। लोकेसन यतातिर रहेछ, मान्छे यतै हाने भए त म यतै आउँथेँ त यार। के गर्छ के गर्छ मान्छेहरूलाई इनड्राइभ चलाउनै आउँदैन यार, कसरी सिकाउने होला यार मान्छेलाई इनड्राइभ चलाउनु पर्छ, यसरी गर्नुपर्छ है त भनेर क्या, कसरी एजुकेट गराउने होला त अब इनड्राइभको प्यासेन्जरहरूलाई क्या। सानो सानो कुराले धेरै इफेक्ट हुन्छ नि त होइन। अब ठक्क यहाँ ठ्याक्कै हान्यो भने म फ्याटै आउँथ्यो, ऊ पनि हिँड्नु परेन होइन, अनि मेरो पनि टाइम बाँच्थ्यो। खै त मान्छेहरूले बुझ्दैन, मान्छेहरूले बुझ्दैन होइन, मान्छेहरू एजुकेटेड भएन क्या इनड्राइभ चलाउनको लागि चाहिँ है फेरि। तर ठिकै छ, यो कुर्न पनि जाहिर छ। एक वान कति छ, 1 किलोमिटर पनि छैन क्या, 1 किलोमिटर पनि छैन, 70 रुपियाँ दिइरहेको छ अलमोस्ट। त्यो मान्छे कहिलेकाहीँ म प्यासेन्जर लिन जान्छु नि, त्यस्तो भइरहेको छ क्या। तपाईँको भयो 70 है, 70। अँ ल त रोक्नु ल। के हो तपाईँको खल्ती छ त? ए भयो? ए ल सक्सेस भएछ त। कति टाइम लाग्यो त यार पैसा आउनुलाई? आएन रोक्नु। यता यता यो क्युआर दिएको उता पो आयो त यार, के भएको? अलराइट, चाबेल चोक रे। म चाहिँ यहाँ हेरेर बसेको, खल्तीमा पो जाँदो रहेछ यार।
त्यो क्युआर कोडबाट त। नाइस। ल जाउँ है त साथीहरू। यो ठिक रहेछ यार, यो जानुपर्छ क्या हो। 50 दियो भने जान्छु है त म। इनोभेटिभ इङ्ग्लिस स्कुल सिद्धार्थ मार्ग रे। लास्टै जाम हुन्छ क्या त्यहाँ अहिले। उठ्यो पनि यो राइड। 800 मिटर छ लिन जानलाई, किलोमिटर चाहिँ 7 छ जस्तो लाग्थ्यो। 2 7 जा 14 हुन्थ्यो, मैले 50 हानिदिएँ। ओके, हामी जानु पर्यो बुद्धनगर है। एक्स एक्स के अरे एसएक्सभी होइन त? ल बस्नु ल, ल नि त। अहिले त यसबाट खल्तीबाट स्क्यान गऱ्यो भने खल्तीमा जाँदो रहेछ यार पैसा पनि।
इसाबाट हुन्छ र खल्ती?
खल्तीबाट चाहिँ स्क्यान गरेको थियो अघि मलाई यहाँनिर होइन, पैसा चाहिँ खल्तीमा गयो क्या। क्युआर चाहिँ यो स्क्यान गरेको होइन, खै त्यही अहिले छक्क पऱ्यो होइन, म पैसा आउँछ आउँदैन भने खल्तीमा पनि नोटिफिकेसन आइरह्यो क्या, पैसा आयो भनेर क्या।
त्यस्तो नै हुन्छ।
भयो है। अहिले के अपडेट गऱ्यो होला मान्छेहरूले, अब प्राय खल्ती र यता ट्रान्सफर हुने रहेछ नि त इसिआर र खल्तीमा, त्यही भएर होला। भयो ब्रदर है, ल हस्, thank you. ल बल्ल बल्ल 106को राइड उठेको छ, जुन चाहिँ छ 5 किलोमिटरको छ यार। ल यो पनि 80 कि कति हानिरहेको थियो, मैले हाई रेट हानेर 90मा उठाएँ, के अरे 90 रे 106मा उठाएँ यार मैले यसलाई। यो ठाउँमा चाहिँ धेरै अप्सन भयो क्या, धेरै अप्सन भयो, 50-60 50-60 छ है, कहाँ जाउँ कहाँ जाउँ क्या, कहाँ जाउँ कहाँ जाउँ। त्यो अब कुनै जाम हुने ठाउँ हुन्छ, के ठाउँ हुन्छ नि त, अनि त्यस्तो गर्दा टाइम वेस्ट हुने क्या, अनि त्यही भएर म यता आउनु मन लाग्दैन क्या। अब अप्सन भएन भने चाहिँ अब ल आएको छ ल गइदिउँ भन्ने टाइपको हुन्छ नि त, अनि लाइक उठाउने चान्सेस उठ्ने चान्सेस पनि धेरै हुन्छ क्या। त्यस्तो भइसकेपछि अरू ठाउँतिर गयो भने एउटा आउँछ, एउटा रिक्वेस्ट आउँछ, अब अनि अरू हुँदैन होइन, राइड नदेखेको हुन्छ नि, पाएको बेला गइदिउँ भनेर गइदिन्छ क्या। अनि अहिले चाहिँ अब यहाँ के भयो भन्दाखेरि चाहिँ अप्सनै अप्सन भयो कि कहाँ जाने त, ठाउँ हेर्दा होइन जाम हुन्छ हुँदैन, यताउता हेर्दा हेर्दा टाइम जाने क्या। अनि यो चाहिँ बल्ल उठायो है, हाई रेटमै म अहिलेसम्म हाई रेटै हानिरहेको थिएँ, रेट पुरै कम टोटल्ली पुरै घटाएर राखेको छ क्या। अनि 9 पनि बज्यो अहिले चाहिँ, अब ट्याक्स तिर्नु नि पर्दैन, ठिकै छ। ल साथीहरू उता गएर अपडेट गर्छु है त म। अब बाटो पुरै ध्वस्तै रहेछ यहाँ, बाटै नरहेछ यार, आकृति होइन। ल बाटो त ध्वस्तै रहेछ त है। लौ न बस्नु बस्नु, कहाँबाट जाने होला त हामी अब? यहाँबाट त जानु त यतै त हो है, तर जान्छ होला यताबाट चाहिँ जान्छ होला, जान त जान्छ यताबाट। बाटो त धिन्चाक पुजाइ रहेछ यार। बाटो चाहिँ चिप्लो बाटो देउसिरै रहेछ यार। राष्ट्रिय किताब खाना भन्छ मान्छे, कहाँ हो कहाँ हो। धेरै टाइम लाउनु भयो त, के गर्दै हुनुहुन्थ्यो?
बसिरहेको।
ए लोकेसन अनि माथि हाने भए हुन्थ्यो त अनि तपाईँले।
यताबाट माथि माथि नै पुग्नु होला।
ए होइन होइन, लोकेसन टक्क हान्नु भयो भने त ठ्याक्कै आउँछ नि त, हामी
टक्क हानेर आइपुग्नुहुन्छ अरे।
आइहाल्छ नि ल।
माथि पुग्नुहुन्छ प्रायः त सबैजना।
यस्तो जुम गरेर हान्नुपर्छ क्या, तपाईँहरूलाई इनड्राइभ चलाउन नआएको हो कि अब के भन्ने अब।
अब बाटो भाइ भनेको जस्तो
ए त्यस्तो यस्तो हुन्छ, तपाईँहरूले यस्तो लेख्नु हुँदैन, लेख्नु पर्दैन के, टक्क म्यापमा चुज अन म्याप गर्नुपर्छ होइन, अनि त्यहाँ गएर यस्तो मजाले आफैले टक्क त्यो पोइन्ट हान्न मिल्छ क्या। यसो बस्ने बेला यसो फ्री टाइममा यसो हेर्नु न।
हुन्छ। माथि जानुहुन्छ कि किनकि मैले तपाईँको थोरै 10 मिटरको डिस्टेन्समा मात्रै छ नि त्यसले माथि पुग्नु होला, फेरि झ्याउ होला भन्ने।
हजुर हजुर, ए पुग्दैन, तपाईँ ठ्याक्क त्यो ढोकामै हानिदिएपछि ढोकामै आउँछ क्या हामीहरू।
यो गल्लीभित्रभित्र छ, भित्रभित्र होला।
अँ ए होइन, मेन रोडमै चुज अन म्याप गरेर ठ्याक्क राख्न मिल्छ क्या। ल thank you.
ल यो 120 को 121 को राइड पनि कम्प्लिट, 120। एउटा 5 किलोमिटरको 100 को राइड पनि उठेको छ। ल त्यहाँ पुग्ने बेला ठ्याक्कै 11 बज्छ होला। अनि त्यहाँबाट यता घर आउने बाटो हेर्दा ठिकै हुन्छ है त। सिद्धितिर है। ल ल बस, आऊ बस बस। हामी सिधा होइन त तिमी? ल हजुर क्युआर ल 84 हजुर। ल हुन्छ हुन्छ, thank you. Pushpalal भनेपछि ल गइदिन्छु म है त। 1 किलोमिटर कति छ यार यो? यो उठाए त हुन्थ्यो। 11 बजेको छैन, ट्याक्सको पैसा लिँदैन थियो। 23 रुपियाँ जति कि 25 रुपियाँ जति ट्याक्सको पर्दैन थियो, नभन्दै नपर्ने भयो, उठाएँ है त। अब यहाँबाट प्यासेन्जरलाई लिन जान्छु है, त्यसपछि चाहिँ घर जाने कुराकानी हुन्छ। यो राइड उठ्यो, यो राइडको अब कमिसन तिर्नु परेन। 11 बजेसम्मको कमिसन फ्री छ नि त, 9 बजीदेखि 11 बजीसम्मको। अनि 11 बजेको छैन, त्यसैले 25 रुपियाँ चाहिँ मलाई फाइदा भयो है त यो राइड यति बेला उठेर। ओ my God, के गर्छ हो, त्यसरी झ्याप्पो ब्रेक हान्नु भएन नि। एकदम हर्न बजाएर हिँड्नुपर्छ है गाइजहरू, नभए त फेरि भिजन भएन भने त भ्याटै हानिदिन्छ क्या। हाम्रो एउटा मेरो भ्युवर्स ब्रदरले सोधिरहेको थियो एक्सिडेन्ट कसरी भयो, एक्सिडेन्ट कसरी भयो भनेर। खासै ठुलो एक्सिडेन्ट त भएको होइन त्यो चाहिँ होइन। म चाहिँ प्यासेन्जर लिएर जाँदै थिएँ, मैले भ्लग गरेको थिएन। त्यो स्याटरडेको लङ भ्लग हालेँ नि त, त्यसपछि अनि भ्लग गरेन क्या मैले। अनि बिहान यसो प्यासेन्जरलाई लिएर हिँडेको थियो, अनि गल्लीबाट यस्तो निक्लिनु पर्ने क्या, गल्लीबाट यसरी निक्लिनु पर्ने, अनि यता भनौँ न यताबाट यसरी निक्लिनु पर्ने, मेन रोड थियो क्या यहाँ चाहिँ, पुरा मेन रोड भइहाल्यो। यताबाट यसरी निक्लिनु पर्ने, म यसरी निक्लिनलाई कुरेर बसेको, यताबाट निक्लिनु लागेको, अनि रोकेर बसिरहेँ होइन। गाडीहरू त हिँडिरहेको थियो, गाडी हिँडिरहेको थियो, रोकेर बसिरहेँ यता निक्लि साइड लाइट बालेर। अनि पछि एउटा कार आयो क्या, कार आएर अनि मलाई बाटो दियो, ल उसले मलाई रोकिदियो पछाडिबाट, गाडी यसरी आएर अगाडि रोकिदियो भनौँ न। अनि मलाई हान्ने मान्छे चाहिँ सपोज म चाहिँ हान्ने मान्छे अरे होइन, अनि त्यो मान्छे चाहिँ यस्तोरी गाडी रोकिरहेको छ अगाडि, यस्तो ओभरटेक गरेर यसरी यसरी मलाई अगाडि आएर हानिदियो क्या। यता कारले मलाई जाऊ भनेर बाटो दियो, म चाहिँ यसरी निक्लेको मात्रै थियो, त्यो चाहिँ यसरी यसरी गएर यसरी गाडीलाई ओभरटेक गरेर यसरी हानिदिइरहेको क्या। अनि झ्याम्मै हानिदियो, मलाई चाहिँ केही भएन। बिचरा मेरो प्यासेन्जर बहिनी चाहिँ बिचरा यसरी लडेको थियो भन्थ्यो, मैले त देखिनँ होइन। म नि यसो ढल्नु त ढलेको थिएँ, त्यस्तो विधि पुरै केही पनि भएन, ढलेको मात्र भयो। अनि पछाडिको त्यो बहिनी चाहिँ लड्यो भन्थ्यो। अनि पछि त जड्याक जुडुक उठेर के भयो बहिनी तिमीलाई यसो भनेर सोधेको, केही भएको छैन यताउता भनेर मान्छे त अर्को पठाउ बुक गरेर गइदियो क्या। प्यासेन्जर चाहिँ गयो, अनि राइड क्यान्सल गरेर प्यासेन्जर गयो, अनि ल ठिक छ भनेर बसेँ। अनि त्यो हान्ने मान्छे पनि समातिहालेँ मैले, चाबी साबी लिएर राखिदिइहालेँ होइन। अनि चुप लाएर बस्यो त्यो मान्छे पनि, ठुल्ठुलो कुरा गरेन, मेरो गल्ती छैन यहाँ आऊ भनेको भए त झगडै पर्थ्यो होला, भक्कु हानिदिन्थेँ मैले। तर झगडा गरेर चुप लाएर बस्यो, उसको गल्ती आफूले स्वीकार्यो होइन, मैले गल्ती छैन म के यस्तो के भनेन क्या, उसले चुप लाएर बस्यो। अनि ल बनाइदिन्छु भने, ल हुन्छ ठिक छ बनाइदेऊ भने। ट्राफिक बोलाएको थिएँ, ट्राफिक आएर आएर नि तिमीहरूको आफै यो आफै सल्भ गर, तिमीहरू सहिलो हुन्छ, तिमीहरू त्यहाँ पुलिस स्टेसन गयो भने ल्याङ ल्याङ लुङ लुङ हुन्छ, तिमीहरू यहीँ। What the fuck, म प्यासेन्जर लिन आएको कहाँ हिँडिरहेको यार, सरी गाइस, प्यासेन्जर लिन आएको म यहाँ गफै गफमा यार, कहाँ झरेछु यार। पुरा म त अनि उसमा डुबेछु क्या, गफै गफमा डुबेछु म यार। त्यहाँ माथि रहेछ, म फेरि तल गइदिइरहेको यार। त्यही भएर यसरी बोलेर चाहिँ हिँड्नु हुँदैन है राइड गर्ने बेला। म कहाँ मान्छे लिन जानुपर्ने हेर, ब्रदरलाई पुरा म यहाँनिर यस्तो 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 भनेर भनिरहेको होइन, सिधै अगाडि स्कुल सिस्कुल गरेर कहाँ पुगिसकेछ क्या 800 मिटर।
अनि त्यही हो, त्यो मान्छेले बनाइदिन्छु भन्यो, बनाइदियो होइन। अगाडिको पार्ट चाहिँ तिम्रो यो साइड चाहिँ पुरै बिग्रेको थियो, यो साइडै नयाँ फेरिदिएँ मैले। अहिले फेरि सजिलो रहेछ क्या यो स्कुटरहरूको। पहिला पहिला त यो अगाडिको पुरै फुलै अगाडि ढिक्कै चेन्ज गर्नु पर्थ्यो नि त। अहिले त बिचको छुट्टै, साइड साइडको छुट्टै, अनि मुनतिरको त्यो ऊहरू सबै छुट्टै रहेछ क्या। धेरै सजिलो रहेछ अहिले त। अनि त्यो एउटा 1500को किन्यो होइन, 1500को किन्यो। अनि मुनिको 500 रुपियाँ जति भन्थ्यो, त्यो पाएन, पैसा हालिदिएँ मलाई, म पछि किन्छु भने मैले। अनि सबै अरू त पुरै यो काटेको थियो, कता कता चर्केको पुरै ऊ भएको थियो नि त, फुटेको थियो नि त। अनि तिनीहरू चाहिँ पुरै त्यो वाइलिङ गरेर पुरै जस्ता त्यस्तै भयो क्या वाइलिङ गरेर। अनि माथिको पार्ट्सहरू चाहिँ चेन्ज गरेँ। त्यही हो, त्यो 3-4 हजार जति, त्यसको 4000 जति, 4000 3500 कति खर्च भयो त्यो मान्छेको। अनि चेन्ज गरिदियो। अनि त्यसपछि राइट साइड गरेन, घर आएँ। त्यसपछि त्यही हो गाइज, ब्रदरले रिक्वेस्ट गरेको मलाई, भन्नु न के भयो कसो भयो भनेर। अनि त्यही भएर नर्मल एक्सिडेन्ट भएको भए चाहिँ मैले एक्सप्लेन गरिनँ, भ्लग गरेको भए चाहिँ मैले देखाउनै पर्थ्यो, भ्लग हुन्थ्यो नि त त्यो बेला। म चाहिँ अब भ्लग गरेर त्यो 51 मिनट्सको भिडियो हालिसकेको थिएँ मैले, त्यस कारणले चाहिँ मैले भिडियो रेकर्ड गरेको थिइनँ क्या त्यो दिनमा चाहिँ, भ्लग गरेको थिएन भनौँ न। ब्राइट भनेको यहीँ त होला नि यार, म त गफै गफमा कहाँ पुगेछु यार। प्यासेन्जरले राइड चाहिँ झन्डै क्यान्सल गर्दैन है। म फोन गरौँ, यताबाट होइन यार, यो ब्राइट स्टार भन्ने त उताबाट छ सायद। म एकचोटि आइसकेँ यहाँ सामान लिएर। यो स्कुल यता होइन, उतापट्टि छ है त, सानो बाटो छ। नम्बर देखाउँदैन अब, नेट चलेको छैन भन्छ। हेलो हेलो, तपाईँ कहाँनिर रोडमै हुनुहुन्छ हो?
हेलो, म रोडमै छु, तपाईँ कहाँ हुनुहुन्छ?
ए म यहाँ भित्र छिरेको थिएँ, रोक्नु ल। तपाईँको यो आवाज त मैले सुनेको थिएँ यता, रोक्नु ल।
कता अरे?
म यतै गल्लीमा छु, गल्लीमा छु, रोक्नु ल। ऊ त्यहाँ रहेछ जस्तो लाग्यो। तपाईँ हो दिदी सपना है? ल आउनुहोस्। हजुर, म त अघि नै आइसकेको क्या, म बोल्दै हिँडिरहेको थिएँ होइन, एकैचोटि तल पुगेछु क्या, अनि फेरि छिटो छिटो आएको। यो पुष्पलाल मेमोरियल है कलेज। ए ल ल चाबेल है, ल हस्। अहिले बज्न लागेको छ, 12 बज्न लाग्यो होइन। अनि म चाहिँ मेरो लास्ट राइड चाहिँ कम्प्लिट गरेर अब घर जान्छु। म खानासाना खान्छु, खानासाना खाएर अहिले फेरि अपलोड गर्छु है त। हिजोको भिडियोहरू नै डिलिट गर्न बिर्सेछु क्या मैले, अनि यत्तिकै रेकर्ड गरेर आएको थिएँ, पुरा मेमोरी फुल भइदिएछ क्या, रेकर्डै नभएको रहेछ। अनि त्यही भएर अघि नै राइड भइसकेको थिएँ मैले, रेकर्ड पनि गरेको थिएँ यार, मेमोरी फुल भएर रेकर्डै नभएछ क्या। ल गाइस त्यही हो, अब एकछिनपछि म अपलोड गर्छु है त निक्लिने बेला। बाटो पनि कत्रो खाल्डो हो यार। गुड आफ्टरनुन साथीहरू, अहिले बजेको छ 1 बजेर 20 मिनट गएको छ। अनि म चाहिँ मेरो प्यासेन्जर लिन जाँदैछु, जुन चाहिँ छ 185को राइड छ है त यो। म चाहिँ घरमा खानासाना खाएर नुहाई धुवाई गरेर एकछिन रेस्ट गरेर निक्लिँदैछु। म 12 बजीतिर घर गएको थिएँ होला। 1 घन्टा 20 मिनट जति चाहिँ म घरमै भुलेँ। अनि अब चाहिँ प्यासेन्जर लिन जाँदैछु गाइज। प्यासेन्जरलाई लिएर म अपडेट गर्छु है त। आफू हो म फोन गर्छु, फेरि फोन गर्छु मलाई। प्रकाश हो ब्रदर? ल हौ, 20 रुपियाँ छ। ल त ल है। ल 225को राइड पनि उठेको छ। लिन जान चाहिँ 1.5 किलोमिटर छ यार, 225को छ। केही छैन, गइदिउँ लिनलाई है त। यतैबाट हामी जाने? ल आउनु, बस्नु बस्नु दाइ। ल हस्, 270 हाल्नु भएको? ए ल हस्, धन्यवाद।
Thank you. ल
ल ब्रदर, ल हस्, म आउँछु नि।
आउनुहोस् न, हाम्रो पेज फलो गर्नु होइन।
हजुर,
यहाँ पनि छ, कवनमा पनि छ, कवनको अब सायद बौद्धतिर सर्छ होला, हामी सार्छ होला।
हजुर हजुर,
सपोर्ट गर्दै जाऊँ।
ल है त ब्रदर है, ल ल thank you. ल 225को राइड पनि कम्प्लिट, तर ब्रदरले चाहिँ मलाई 270 दिनुभयो। ल 100को राइड पनि उठ्यो, जुन चाहिँ छ 5.5 किलोमिटरको है त। सामान पुऱ्याइदिनु पर्ने हो? सामान पुऱ्याउनु पर्ने हो? ल हुन्छ हुन्छ। फोन नम्बर दिनुहुन्छ कि? हुन्छ।
लक्ष्य ट्रेड छ नि, लोकेसन त्यही हो,
हजुर हजुर, त्यही हो ठ्याक्कै। ल हस्, हुन्छ हुन्छ हुन्छ। लक्ष्य ट्रेडिङ कता हो दाइ? यो हो?
यही हो। ए तपाईँको 102 भएको छ ल, 100 रुपियाँ दिनु न। हजुर बाटो यता खाली छ दाइ। ल हस्, thank you. आशिष हो? ल आऊ। 40 50 ल त ब्रदर भयो है। ल 230को राइड पनि कम्प्लिट। ल 123को राइड पनि उठाएछ। यो चाहिँ 7 किलोमिटरको छ है, 7 किलोमिटरको छ। 7 किलोमिटरको छ। पैसा चाहिँ 123 रुपियाँ छ, ठिकै छ। म अब घर जाँदैछु नि त, त्यही भएर मैले लो रेटमै उठाएँ है त। रेडन कलेज है, ल आउनु, रोक्नु ल।
मेरो फेरि एक्सचेन्ज 130 थियो, तर म अनि त्यही भएर अलि यता नि ओन्ली 120 मात्रै छ।
ए हुन्छ हुन्छ, 120 दिनु न, भइहाल्यो त।
हस्, thank you.
ल हस्, thank you. ल ठ्याक्कै 5 बजेर 3 मिनट गएको छ है। आजको लागि चाहिँ म राइड यति नै गर्छु। आजको इन्कमको कुरा गर्दा चाहिँ आजको मेरो इन्कम चाहिँ 1950 देखाइरहेको छ है त यहाँनिर। तर मैले कमाएको भने आज चाहिँ मैले 2000 कमाएँ। कसरी कमाएँ भन्दाखेरि 50 रुपियाँ, 50 रुपियाँ, 45 रुपियाँ चाहिँ मलाई एउटा ब्रदरले आज टिप्सै दिएको थियो होइन। अनि प्लस बिहान 25 रुपियाँ नि मैले लोकेसनभन्दा हल्का माथि लगेको कारणले गर्दाखेरि मैले 25 रुपियाँ पाएको थियो होइन। सो 60 70 जति टिप्सै भयो। अब अरू टिप्सहरू त मलाई याद छैन होइन। अनि जे होस् आजको इन्कम भने चाहिँ 2000 छ। कमाउनु त 2111 कमाएको छ। अब 157 जति चाहिँ ट्याक्सै तिर्नु पऱ्यो क्या, ट्याक्सै तिर्नु पऱ्यो। अब चाहिँ म शुक्रबार, शनिबार, आइतबार चाहिँ म त्यो एचिभमेन्ट कम्प्लिट गर्छु यार। त्यो एचिभमेन्ट कम्प्लिट गऱ्यो भने ठ्याक्क ठ्याक्क मजाले त्यो ट्याक्सको पैसा तिर्नु पर्दैन होइन, अनि मजा आउँछ क्या। अब यहाँनिर अब फेरि ट्याक्सको पैसा तिर्नुपर्छ, यत्तिकै काटिरहन्छ, माया लाग्छ क्या। अब चाहिँ म शुक्रबार, शनिबार, आइतबार दिँदो रहेछ क्या, 3 दिनमा कम्प्लिट गर्नु पर्दो रहेछ। त्यो एचिभमेन्ट चाहिँ म कम्प्लिट गर्छु एनी how यार, सर्ट राइडैको मात्र गरेर भए नि कम्प्लिट गर्छु 3 दिनमा। जहिले म अब घर बस्छु, कहिले के गरेर हुन्छु नि, त्यो बेलामै मलाई ऊ दियो क्या, एचिभमेन्ट दिन्छ अनि कम्प्लिट गर्नै अब भ्याउँदैन के हुन्छ। अनि त्यही हो, 500को पेट्रोल हालियो। अनि आजको किलोमिटरको कुरा गर्दा चाहिँ मैले आज बिहान हेर्नै बिर्सेँ यार किलोमिटर कति भनेर, त्यो वास्तै नहुने क्या। कुदायो होला मैले हिजो 111 किलोमिटर कुदायो, आज त्यस्तै 115 त्यस्तै त्यस्तै होला हौ, त्यस्तै होला। हिजो कति कमाएर मैले हिजोको अब मैले यहाँ डाटै अफ गरेपछि देखाएन होइन। ल आजको इन्कम 2000 भयो भन्दै म बिदा चाहन्छु साथीहरू है त। भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु है त भन्दै म बिदा चाहन्छु। हस् त, बाई बाई।